जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल HD टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता आदिल अन्सारी। कार्यक्रम भविष्यको कर्णधार यहाँले हरेक साताको बुधबार दिउँसो 2:30 देखि 3 बजीसम्म जी नेपाल HD टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजका विद्यार्थी भोलिका कर्णधार हुन्। सोही कुरालाई मध्यनजर गरी हामी विभिन्न विद्यालय तथा कलेजका विद्यार्थीहरूसँग कुराकानी गर्ने गर्दछौँ। सो क्रममा अहिलेको स्थिति एकदम भयावह स्थिति भए पनि विद्यालयहरू सञ्चालन भइराखेको छन्। अहिलेको सन्दर्भमा हेर्दाखेरि विद्यार्थीहरू विद्यालय कलेज गइराखेको अवस्था देखिएको छ। सो क्रममा अहिलेको स्थितिमा हाम्रा ब्याचलरमा पढ्ने विद्यार्थीहरूमाथि के कस्ता सङ्घर्ष भइरहेको छ, उनीहरू ब्याचलरमा पढेर टियुबाट के कुरा एक्सपेक्ट गरेको छन्, झन् अहिले त सेमेस्टरमा पढिरहेका विद्यार्थीहरूको त इक्जाम पनि भइसकेको छ, उनीहरूको परीक्षा कस्तो भयो होला? किनभने विगत 2 वर्षदेखि लकडाउनको सिचुएसनमा विद्यार्थीहरू कलेज नगएको अवस्था पनि देखिएको थियो। सो क्रममा तिनीहरूले आफ्नो पढाइलाई अथवा आफ्नो शिक्षालाई कसरी म्यानेज गरेका होलान्, अनि त्यो कुरालाई झन् अझ बढ्दै ब्याचलर इन्फर्मेसन म्यानेजमेन्ट BIM का विद्यार्थीलाई झन् गाह्रो। अहिले नेपालगञ्जमा BIM bachelor information management आएको 2 वर्ष भएको छ। त्यो पनि 2 वर्षमा विद्यालयको बन्द भएको अवस्था अनि 2 वर्ष लकडाउनको अवस्था, त्यो सिचुएसनमा विद्यार्थीहरूले आफ्नो पढाइ र शिक्षालाई कसरी अगाडि बढाइरहेका छन् र शिक्षकहरूलाई कसरी यो BIM, किनभने BIM नेपालगञ्जमा नभए पनि यहाँका शिक्षकहरूले BIM लाई कसरी सञ्चालन गरिराखेका छन्, सो क्रममा कुराकानी गर्नको लागि BIM first ब्याचका, नेपालगञ्जका फर्स्ट ब्याचमा अध्ययनरत विद्यार्थी विष्णु गुप्ता आज हामीमाझ उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि कस्तो चलिरहेछ यहाँको पढाइ लेखाइ?
मलाई एकदमै राम्रो चलिरहेको छ BIM को पढाइहरू। हामीहरू पढ्ने फर्स्ट ब्याच नै हो, नेपालगञ्जमा आएको यो फर्स्ट ब्याच नै हो। ब्राइटन कलेजले ल्याएको पहिला, त्यसपछि हाम्रो कोहलपुरमा आएको, अनि नेपालगञ्जमा जब फर्स्ट टाइम यो BIM subject आइसकेपछि मलाई एकदमै राम्रो लाग्यो। किनकि जब मैले +2 पास गरेँ तब मलाई एकदमै टेन्सन हुन्थ्यो कि म के पढौँ के पढौँ। म BBA choose गर्न सक्थेँ, म अरू पनि सब्जेक्ट चुज गर्न सक्थेँ, तर मैले एउटा यस्तो सब्जेक्ट पढ्न चाहन्थेँ जसको पछि फ्युचरमा एकदमै राम्रो स्कोप होस्। त्यसपछि अगाडि गएर म एउटा राम्रो पदमा पनि नियुक्त हुन सकौँ।
खास असलमा भनेपछि BIM के हो? ब्याचलर इन्फर्मेसन म्यानेजमेन्ट त एउटा फुल फर्मको अवस्था देखिएको छ, तर BIM को मेन एक्सप्लेनेसन के हुन सक्छ?
मलाई के लाग्छ भने न, हाम्रो BIM भनेको न ब्याचलर इन इन्फर्मेसन म्यानेजमेन्ट हो न। तपाईँले कुनै पनि सब्जेक्ट पढ्नुहुन्छ नि त त्यसमा तपाईँको म्यानेजमेन्ट र IT mix हुन्छ। त्यसैले यो सब्जेक्ट चाहिँ अब तपाईँले यदि मार्केटमा जानुहुन्छ भने न, कुनै पनि मार्केटमा कुनै पनि NGO, कुनै पनि संस्थाले न एउटा यस्तो मान्छे चाहिन्छ जसले उसले डाटाबेस म्यानेज गर्न सकोस्, जसले उसले पुरै मतलब IT को काम पनि गर्न सकोस्, उसले एउटा बिजनेस पनि राम्रोसँग रन गर्न सकोस्। किनकि अब हामीहरू जस्तो कि एउटा इक्जाम्पलको रूपमा लिइहाल्छु भने तपाईँले यदि कुनै एउटा स्पेसिफिक IT को सब्जेक्ट पढ्नुहुन्छ भने तपाईँले मात्रै एउटा कम्प्युटर बेसिस काम गर्न सक्नुहुन्छ। तर यदि तपाईँले यदि म्यानेजमेन्ट प्लस यदि तपाईँले IT को दुइटै सब्जेक्ट चुज गरेर यदि मतलब मिक्स पढ्नुहुन्छ जो कि BIM हो, तब तपाईँले फ्युचरमा गएर कुनै पनि बिजनेसमा आएको प्रब्लमहरूलाई एज अ IT manager भएर त्यसले सल्भ गर्न सक्नुहुन्छ। त्यसैले I think BIM भनेको राम्रो सब्जेक्ट हो।
तपाईँलाई BIM भनेपछि एउटा राम्रो सब्जेक्टको रूपमा लग्न सकिन्छ। दर्शकबिन, उहाँले भन्नुभयो कि 60% IT को कुरालाई पनि समेट्नुभयो अनि 40% म्यानेजमेन्टको कुरालाई पनि समेट्नुभयो। अहिले IT र म्यानेजमेन्ट भनेपछि त एउटा छुट्टै पाटोमा लगिराखेको छन्। तपाईँसँग एउटा प्रश्न छ, यो आफैमा एउटा कन्फ्युज बाटो हुनसक्छ कि नै? किनभने विद्यार्थीहरूको लागि 60% IT बुझ्न अनि 40% म्यानेजमेन्टलाई बुझ्न कतिको गाह्रो परिरहेछ? तपाईँ एउटा स्वयं नै एउटा विद्यार्थी हुनुहुन्छ, तपाईँलाई यसलाई एउटा राम्रो वेमा लग्नको लागि कतिको गाह्रो भइरहेछ?
तपाईँले एकदमै सही सही प्रश्न सोध्नुभयो मसँग। एक्चुली म के के कुरा भन्छु भने होइन, तपाईँले जब बिआइएम चुज गर्नुहुन्छ नि त त्यसमा 60% IT हुन्छ अनि 40% म्यानेजमेन्ट हुन्छ। स्टुडेन्टले अलिक कन्फ्युज त हुन्छ कि यहाँ मैले दुइटै सब्जेक्ट पढ्नुपर्छ, दुइटै मतलब त्यसको मिक्सचर पढ्नुपर्छ, अलिक गाह्रो भइहाल्छ, किनकि कोही कोही स्टुडेन्ट साइन्स ब्याकग्राउन्डदेखि पनि आउँछ, कोही कोही स्टुडेन्ट म्यानेजमेन्ट ब्याकग्राउन्डदेखि पनि आउँछन्। अब म के भन्छु भने तपाईँले यदि कुनै पनि सब्जेक्ट पढ्नुहुन्छ नि त त्यसले मन लगाएर यदि पढ्नुहुन्छ, त्यसमा आइटीको सब्जेक्टहरू धेरै हुन्छ, जस्तो कि हाम्रो डिजिटल लजिक भएको, डाटा स्ट्रक्चर एल्गोरिदम भएको, त्यो अलिकति गाह्रो नै सब्जेक्ट हुन्छ, कम्प्युटर आर्किटेक्चर एन्ड त्यो सब त्यस्तो सब्जेक्टहरू अलिक गाह्रो हुन्छ स्टुडेन्टको लागि। तर पनि यदि स्टुडेन्टले यदि साइन्सको ब्याकग्राउन्डदेखि आओस्, चाहे त्यो म्यानेजमेन्ट ब्याकग्राउन्डदेखि आओस्, यदि दुइटै मिलेर यदि राम्रोसँग पढ्न सक्छन् भने, मिहिनेत गरेर पढ्न सक्छन् भने तिनीहरू कुनै पनि सब्जेक्ट गाह्रो हुन्न, म यति विश्वास गर्छु।
यो त एउटा मोटिभेसनको पात्रोमा पनि लग्न सक्छौँ कि कुनै पनि सब्जेक्ट पढेपछि, कुनै पनि सब्जेक्ट पढेपछि हामीलाई कुनै पनि गाह्रो अवस्था देखिँदैन। तर एउटा प्र्याक्टिकल वेमा लिएपछि झन् विद्यार्थीलाई गाह्रो थाहा भयो। अहिले कोरोना भाइरस अभी त 2 वर्ष भएकै अवस्था चाहिँ थियो, अनि तपाईँले कसरी म्यानेज गर्नुभयो?
तपाईँले सही क्वेसन सोध्नुभयो। एक्चुली जब हाम्रो यो बिआइएम सब्जेक्ट स्टार्ट भयो, त्यसपछि फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टर पछि नै कोरोना भाइरस आएको थियो। त्यसपछि हामीले एकदमै गाह्रो भयो, किनकि
यो सेकेन्ड सेमेस्टर पछि आएको कि सेकेन्ड सेमेस्टर चलिरहेको त्यो अवस्थामा आएको थियो?
सेकेन्ड सेमिस्टर पछि आएको, किनकि अब सेकेन्ड सेमिस्टर पछि आएको, थर्ड सेमिस्टर इक्जाम दिँदाखेरि होइन, अब हामीहरू एक्चुली हाम्रो इक्जाम चाहिँ 6 दिन बचेको थियो, हामी त्यसको लागि पढिरहेको थियौँ, धेरै मिहिनेत गरेको थियौँ, 1 महिनादेखि 2 महिनादेखि 1.5 महिनादेखि पढिरहेको थियौँ। अब अचानक त्यो कोरोना भाइरस मतलब यो पेन्डेमिक आयो, त्यसपछि हामीहरूले डर लाग्यो कि के गर्ने कस्तो गर्ने, इक्जाम हुन्छ कि हुन्न। तर पनि अब हामीले म्यानेज गऱ्यौँ कि इक्जाम हुन्छ भनेर, हामीले सोचिरहेको थियौँ कि हुन्छ भनेर। तर पनि अब जब कोरोना भाइरस आइसक्यो, लकडाउन भएछ नेपालमा, अनि म्याक्सिमम् I think 9 महिना चाहिँ लकडाउन भयो। त्यसपछि हामीहरू सोचिरहेको थियौँ के गरौँ के गरौँ त्यस्तो लागिरहेको थियो कि। तर पनि हामीहरू त्यही सब्जेक्टले पटक पटक पढिरहेको थियौँ। हाम्रो क्लास बिच बिचमा अनलाइन क्लास स्टार्ट भइरहेको थियो। अब सरले भन्नुहुन्थ्यो कि बाबु तिम्रो इक्जाम अर्को महिना हुनसक्छ, हाम्रो सरले भन्नुहुन्थ्यो अर्को महिना हुनसक्छ। हामी त्यही होपमा थियौँ कि छिटै इक्जाम होस् अनि छिटै पढाइ गरौँ अनि छिटै अगाडि अर्को सेमिस्टरमा जाऊँ। त्यही क्रममा हामीहरू सोच्दै सोच्दै गयौँ। त्यसपछि अचानक जब 9 महिना बितिसक्यो, तब हामी त्यही 9 महिनाको बिचमा नै हामीहरू एक्स्ट्रा कुराहरू सरसँग सोध्थ्यौँ, गर्थ्यौँ, प्र्याक्टिस गर्थ्यौँ। अनि 9 महिनापछि जब त्यो कोरोना भाइरस अलिकति आयो, जब शान्त भयो अलिकति पेन्डेमिकहरू, त्यसपछि हामीहरू एक्जाम आयो। त्यसपछि एक्जाम हामी प्रिपेरेसन, त्यसपछि एक्जाम पनि यो त्यो टाइमको अलिकति अर्कै थियो क्या, मतलब जब कस्तो हुन्थ्यो नि 60 मार्क्सको एक्जाम हुन्थ्यो, त्यो अब अलिकति मोडल मिलाएर हुन्थ्यो। तर यसपालिको एक्जाम कस्तो थियो, 10 मार्क्सको एउटा क्वेसन हुन्थ्यो, मतलब पुरै प्याटर्नै अलग हुन्थ्यो क्या हाम्रो लागि। त्यसपछि हामीहरूले सोच्यौँ कि यदि प्याटर्न अलग छ भने के कस्तो, हामी एक्जाम कसरी दिने, हामीसँग इभेन प्याटर्न पनि थिएन कि कुनै पनि। तर पनि अब हाम्रो
अहिले बिआइएममा पढिरहेका विद्यार्थी अनुसार तपाईँ टोटल्ली फर्स्ट ब्याचमा कति विद्यार्थी थिए
एक्चुली फर्स्ट ब्याचमा हाम्रो 7-8 जना विद्यार्थीहरू थिए।
अनि नेक्स्ट ब्याचमा कति विद्यार्थी थिए?
नेक्स्ट ब्याचमा पनि तपाईँको 7 जना विद्यार्थी हुनुहुन्थ्यो।
यो 7-8 विद्यार्थी भए पनि बिआइएमको यस्तो चलो खेलो देखिराखेको छैन नेपालगञ्जमा। के अवस्था हुनसक्छ, के कुरा हुनसक्छ कि बिआइएममा विद्यार्थी आइराखेको छैनन्?
एक्चुली तपाईँले सही कुरा भन्नुभयो, किनकि अब नेपालगञ्जमा जे पनि नयाँ कुरा,
किनभने तपाईँले एटलिस्ट भन्नुभयो कि 60% IT छ, 40% म्यानेजमेन्ट छ, कन्फ्युजनको पनि पाटो भन्नु, मोटिभेसनको पनि पाटो भन्नुभयो यहाँले। अनि यदि तपाईँले यति कुरा बुझ्नुभएको छ, तपाईँ एउटा स्वयं नै एउटा बिआइएम विद्यार्थी हुनुहुन्छ, तपाईँले आफ्नो सिचुएसन पनि भन्नुभयो कि हामी कसरी इक्जाम दिने, सरहरूले पनि हेल्प गरिराख्नुभएको छ। I think मलाई लाग्छ कि नेपालगञ्जमा पहिलोपटक आएको कारणले नै बिआइएमको चाहिँ चलखेलो लागेको छैन कि कस्तो छ कि ब्राइटल्यान्ड कलेज अथवा भनौँ नि कोहलपुरमा पनि आछ, यिनीहरूले बिआइएमको यति पब्लिसिटी गर्न सकेनन्, के हुनसक्छ?
तपाईँले एकदम सही कुरा भन्नुभयो, किनकि अब तपाईँले पनि थाहा होला कि नेपालगञ्जमा जब फर्स्ट टाइम बिआइएम आयो तब कसैले पनि थाहा थिएन कि बिआइएम भन्ने यस्तो सब्जेक्ट हुन्छ भनेर के। तर अब धेरै जस्तो स्टुडेन्टले पनि थाहा थिएन कि अब तिनीहरूले सोच्थे कि नै म बिसिए पढ्छु, सिएसआइटी पढ्छु अथवा कुनै पनि काठमाडौँ गएर पढ्छु। तर अब सबैजना, म पनि एउटा राम्रो ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्डदेखि थिएँ, म मिडल क्लास फ्यामिलीदेखि थिएँ। म यस्तो सब्जेक्ट पढ्न चाहन्थेँ जो नेपालगञ्जमा होस् अनि त्यो राम्रो होस् अनि जो अलिकति त्यसको स्कोप पनि होस् न। त्यसपछि नेपालगञ्जमा जब यसको पब्लिसिटी भएन, किनकि अब नेपालगञ्जमा
I think मलाई लाग्छ पब्लिसिटी हामीले गर्ने हो जस्तो लागिरहेको छ। बिआइएम विद्यार्थीले नै, यदि बिआइएम विद्यार्थी अगाडि बढिरहेछन्, बिआइएम विद्यार्थीलाई त्यस्तो मौका पनि मिल्यो। तपाईँले भन्नु कि यसमा स्कोप छ, बिआइएम पढेपछि हामी के के गर्न सक्छौँ?
बिआइएम पढेपछि धेरै स्कोप गर्न सक्छौँ, जस्तो कि हामी IT manager बन्न सक्छौँ, कुनै पनि सफ्टवेयर डेभलपरको त्यसको एसिस्टेन्ट बन्न सक्छौँ, अनि त्यसपछि कुनै पनि application development as a full stack web developer पनि गर्न सक्छौँ, किनकि यसमा हाम्रो धेरै सब्जेक्टहरू हुन्छ कि तपाईँले यदि
यो त तपाईँले छुट्टै कुरा भनिदिनु, त्यो त आइटीको नै कुरा भयो। हामी त बिएससी IT गरेपछि यो सब कुरा पनि गर्न सक्छौँ।
तपाईँ सही भन्नुभयो, तर अब यसमा आएर हामीले एज अ ब्याङ्क म्यानेजर पनि काम गर्न सक्छौँ, किनकि ब्याङ्क म्यानेजरले मात्रै यो होइन कि कुनै पनि खाताको रेकर्ड राख्ने, कुनै पनि एमाउन्ट।
यदि मैले तपाईँलाई एउटा सिचुएसन दिएँ कि ब्याङ्क म्यानेजरको कुरा गर्नुभयो, हामीसँग 40% म्यानेजमेन्ट छ, बिबिएसँग 100% म्यानेजमेन्ट छ, त त्यसले ब्याङ्कले 100% म्यानेजमेन्टको विद्यार्थीलाई सेलेक्ट गर्छ कि 40% म्यानेजमेन्टको विद्यार्थीलाई सेलेक्ट गर्छ?
एक्चुअली यो कुरा त म यसको एन्सर भन्न सक्दिनँ, तर मलाई के लाग्छ भने न, कुनै पनि कम्पनीलाई एउटा यस्तो स्टुडेन्ट चाहिन्छ जसले अब यस्तो इम्प्लोइ चाहिन्छ जसले पुरै दुइटै कुरा म्यानेज गर्न सकोस्। यदि उसले केही इन्फर्मेसन दिएछ भने उसले म्यानेजमेन्ट गर्न सकोस्, उसले पछि त्यही इन्फर्मेसनले पछि लामो समयसम्म राख्न सकोस्, बजेट गर्न सकोस्। अनि त्यसपछि त्यही इन्फर्मेसनले यदि एज अ बिजनेसमा काम गर्न चाहन्छ, त्यही स्ट्राटेजी लगाएर कुनै सल्भ गर्न चाहन्छ भने दुइटै। सो I think त्यसले 100% अथवा 60%, 100% अथवा 60% होइन, दुइटैको मिक्सर स्टुडेन्टले पनि दिन्छ होला मलाई लाग्छ।
अहिलेको अवस्था हेर्दाखेरि स्टुडेन्टमा के कस्ता चलखेल हेरिराख्नुहुन्छ? किन तपाईँ पनि एउटा फिफ्थ सेमेस्टरसम्म विद्यार्थी पुगिसक्नुभयो होला, फिफ्थ सेमेस्टरको त अहिले तपाईँ गइराख्नुभयो होला, फिफ्थ सेमेस्टरको क्लास लिइराख्नु भएको छ। फर्स्टदेखि फोर्थ सेमेस्टर पछि पढेपछि तपाईँलाई के लाग्छ कि अहिले त तपाईँको आधा यात्रा पनि खतम भइसकेको अवस्था देखेको छ अनि तपाईँको आधा यात्रा बाँकी छ, यो आधा भएको यात्रामा तपाईँले के कस्ता ज्ञानहरू आर्जन गर्नुभयो अथवा के कस्ता कुरा सिक्नुभयो कि मलाई लाग्छ कि म भविष्यमा केही बन्न सक्छु भनेर?
तपाईँले सही भन्नुभयो, यो क्वेसन एकदमै राम्रो छ। मलाई के लाग्छ भने हाम्रो जुन यो फोर्थ सेमेस्टरसम्म जुन यो पढाइ भएको छ नि, एकदमै राम्रो सब्जेक्टहरू यसमा चुज गरेर राखेको छ कि, किनकि यो बिआइएम सब्जेक्ट बनाउनु अलिकति राम्रो मान्छ। किनकि म भन्छु तपाईँलाई, यसमा हामीहरू के के पढ्यौँ न, जस्तो कि तपाईँले अब थर्ड सेमेस्टरमा हामीले जावा पढ्छौँ, HTML, CSS, Bootstrap, यो सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पढ्छौँ। अनि त्यसपछि एकाउन्टिङ सम्बन्धी जुन फाइनेन्सियल एकाउन्टिङ, कस्ट एकाउन्टिङ अनि म्यानेजमेन्ट एकाउन्टिङ, त्यो सब्जेक्टहरू पढ्छौँ जो एकदमै इम्पोर्टेन्ट हुन्छ। डाटा स्ट्रक्चर भन्ने सब्जेक्ट जुन हरेक सेमेस्टरमा हरेक IT स्टुडेन्टमा हुन्छ, जुन डिजिटल लजिक भन्ने, जुन कम्प्युटर आर्किटेक्चर भन्ने सब्जेक्टहरू हुन्छ, त्यो सबै इम्पोर्टेन्ट सब्जेक्टहरू यसमा राखेको छ। पछि तपाईँले यदि कुनै इन्टरभ्यू,
त्यो इम्पोर्टेन्ट सब्जेक्ट जुन तपाईँले भन्नुभयो त्यसको भास्ट नलेजको सब्जेक्टहरू राखिएको हुन्छ कि त्यसको मात्र बेसिक पढ्नुपर्छ हामीलाई?
एक्चुली हामीहरू जुन सब्जेक्ट पढेको छौँ त्यसमा सबै भास्ट नलेजहरू हुन्छ नि, किनकि अब तपाईँले कुनै पनि यदि बुक पढ्नुहुन्छ नि त्यसमा हाम्रो एन्सर हुन्न क्या, कुनै पनि त्यसको नोट्स हुन्न कि, हामीले खोज्नुपर्छ, एक्स्ट्रा बुकहरू पनि पढ्नुपर्छ, त्यहाँदेखि एन्सर निकाल्नुपर्छ, त्यो कसरी काम गर्छ, के कसरी काम गर्छ। इभन तपाईँले यदि प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नुहुन्छ नि त एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज पढेर हुन्न, अब त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज कसरी काम गर्छ, कहाँदेखि काम गर्छ, अनि त्यसले युज कसरी गर्न सक्छ, त्यसको मेथडहरू के के हो, त्यो सबै बुझ्नको लागि हामीले
अहिलेको सन्दर्भमा हेर्दाखेरि तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्नुभयो, तपाईँले फर्स्ट सेमेस्टर पढिसक्दाखेरि कतिको ल्याङ्ग्वेज तपाईँलाई राम्ररी थाहा हुन्छ होला, तपाईँ कसमा धेरै राम्रो गर्न सक्नुहुन्छ?
सही भन्नुभयो तपाईँले। एक्चुली मलाई के लाग्छ भने होइन, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको एक दिन एउटा सब्जेक्ट होइन कि, एउटा कुनै स्पेसिफिक
थुप्रै पाटो पनि हुनसक्छ नि।
त्यो थुप्रै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुन्छ। अब तपाईँले जस्तो कि मात्रै यस म एक्चुली कुरा भनौँ भने होइन, सुरु सुरुमा प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको मलाई केही थाहा थिएन। सो बिस्तारै बिस्तारै जब मैले एउटा सी प्रोग्रामिङ हाम्रो मेबी सेकेन्ड सेमेस्टर हाम्रो सी प्रोग्रामिङ थियो, सी प्रोग्रामिङको जब हामीले एक्जाम दियौँ, हामीले त्यो पढ्दै गयौँ, त्यसपछि यस्तो थियो कि मतलब एकदमै अर्को टाइपको थियो कि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू अलिकति, मतलब हामी क्वेसन गर्थ्यौँ, कहिले एन्सर मिल्थेन, कहिले त्यसको प्रोग्राम रन हुन्थेन। त्यसैले अब जब सी प्रोग्रामिङ हामीले गऱ्यौँ, प्र्याक्टिस गऱ्यौँ, त्यसपछि प्र्याक्टिस गर्दै गर्दै गएपछि अब अर्को सेमेस्टरमा हाम्रो जावा थियो, त्यसपछि जावापछि हामीहरूको अब थुप्रै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू थियो। अब मैले जब त्यो सबै पढिसकेपछि नि यो लाग्यो कि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सबै एउटै हुन्छ, त्यसपछि तपाईँको सिन्ट्याक्स मात्रै फरक हुन्छ।
ओके।
सो तपाईँले यदि कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नुहुन्छ नि त्यसको मेथड सेम हुन्छ, तपाईँले फोर लुप लगाउनु, वाइल लुप लगाउनु, त्यो सबै मेथड एउटै हुन्छ, तर त्यसको मात्रै अलिक सिन्ट्याक्स फरक हुन्छ। त्यसैले मलाई सुरुमा सुरुमा बहुत गाह्रो लाग्थ्यो कुनै पनि प्रोग्रामिङ।
दर्शकबिन, हामीले उहाँसँग प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गऱ्यौँ, हामीले उहाँको यात्राको बारेमा कुराकानी गऱ्यौँ, हामीले थुप्रै यस्तो कुराकानी गऱ्यौँ जुन बिआइएमदेखि अथवा IT म्यानेजमेन्टको थुप्रै चलोखेलोको बारेमा भनिराखेको छ अथवा बताइराखेको छन्। अहिले बिआइएममा उहाँ किन आउनुभयो त्यस्तो प्रश्नमा जाऊँ कि एउटा 12 क्लासपछि थुप्रै पाटो खुल्छ, तर एउटा विद्यार्थीले बिआइएम नै किन सेलेक्ट गर्नुभयो?
तपाईँले एकदम सही कुरा सोध्नु। म यो प्रश्नको उत्तर पहिला पनि भन्न चाहन्थेँ कि यदि मैले जब +2 पास गरेको थिएँ नि, मैले एउटा यस्तो सब्जेक्ट पढ्न चाहन्थेँ जसको धेरै स्कोप होस् कि जसले एज अ मार्केटमा बेच्न सकोस् अथवा जो इम्प्लोइले पछि काम दियोस् न। सो म जब +2 पास गरिसकेपछि न मलाई पनि थाहा थिएन कि नेपालमा यस्तो सब्जेक्ट हुन्छ भनेर। मेरो एक्चुअल पढ्ने के थियो भने सिए पढ्न चाहन्थेँ म, किनकि यसमा प्र्याक्टिकल नलेज धेरै गेन गर्न सकिन्छ।
यो त एउटा म्यानेजमेन्ट सब्जेक्टतिर पनि जान्छ। तपाईँको सानैदेखि कस्तो चाहना थियो, तपाईँको चाहना के थियो कि म ठुलो भएर के भन्छु कि 10 पछि के अर्कै, फेरि 12 पछि के अर्कै, त्यस्तोवाला मान्छेहरूको माइन्ड पनि केही टाइममा चेन्ज पनि हुनसक्छ। तपाईँको एउटा चाहना थियो कि कस्तो थियो?
एक्चुअली मेरो बिआइएम चाहिँ फर्स्ट प्रायोरिटी थिएन। म चुज गर्न चाहन्थेँ। म चाहिँ फेरि यस्तो हो कि म जब +2 पास गरेँ न, त म अब धेरै कलेजहरू गएँ, धेरै महेन्द्र क्याम्पस गएँ, त मतलब धेरै क्याम्पसहरू घुमेँ होइन नेपालगञ्जको, कि एउटा यस्तो चुज गरौँ कि राम्रो सब्जेक्ट के मलाई पछि त्यसमा प्र्याक्टिकल नलेजहरू गेन गर्न सकोस् के। ओके, सो अब त्यसपछि मैले युट्युबमा सर्च गरेँ कि सबभन्दा राम्रो कोर्स के हो, कोर्सहरूमध्ये अब कुन कोर्स अलिक इजी पनि हुन्छ जो पछि लाइफमा काम पनि दियोस्। त्यसपछि म एक्चुअली सिए पढ्न चाहन्थेँ क्या, तपाईँले भन्नुहुन्छ सिए पढ्न चाहन्थेँ, तर सिए चाहिँ नेपालगञ्जमा छैन। अब जब एक्चुअली म तपाईँलाई एउटा कुरा स्टोरी सुनाउन चाहन्छु। जब म +2 पढ्थेँ तब नेपालगञ्ज सिद्धार्थ कलेजमा एउटा प्रोग्राम चलेको थियो एजुकेसनल फेयरवेल भन्ने होइन। त त्यसमा मैले एउटा प्रश्न उठाएको थिएँ कि सर, नेपालगञ्जमा यदि एउटा मिडल क्लासको फ्यामिलीले यदि राम्रो सब्जेक्टहरू पढ्न चाहन्छ तिनीहरू काठमाडौँ जानुपर्छ, अनि तिनीहरूलाई त्यहाँ भाडा बस्नुपर्छ, त्यहाँ कति गाह्रो हुन्छ स्टुडेन्टहरूले, हो कि नै। त्यसपछि त्यो स्टुडेन्टले यदि त्यो सब्जेक्टहरू नेपालगञ्जमा यदि आइहाल्छ भने कति राम्रो हुन्छ, त्यो कहिले हुन्छ कि। त्यसपछि जब मैले
एकदमै राम्रो क्वेसन उहाँले गर्नुभयो कि नेपाल एजुकेसनल फेयरको कुरा पनि उहाँले उठाउनुभयो, जहाँ एजुकेसनल फेयरमा थुप्रै ठाउँका कलेजहरू आफ्ना एजुकेसनल स्टल राख्छन् अनि त्यसको बारेमा आफ्नो कलेजहरूको बारेमा विज्ञापन अथवा आफ्नो कलेजहरूको बारेमा इन्फर्मेसनहरू दिनुहुन्छ। सो क्रममा उहाँले पनि एजुकेसनल फेयरमा यो क्वेसन एकदमै राम्रो उठाउनुभयो कि हामीलाई एउटा मिडल क्लास फ्यामिली ब्याकग्राउन्ड भएको मान्छेले अथवा विद्यार्थीले काठमाडौँ नै एउटा राम्रो एजुकेसन पाउनको लागि जानुपर्छ। सो क्रममा तपाईँले ब्राइटल्यान्ड नै किन सेलेक्ट गर्नुभयो? तपाईँले ब्राइटल्यान्डमा बिआइएम हेर्नुभयो अनि कोहलपुरमा पनि बिआइएम नै थियो। तपाईँले सिएको कुरा गर्नु, सिए पढ्न चाहनुहुन्थ्यो भने बिबिए पनि गर्न सक्नुहुन्थ्यो।
सही भन्नुभयो, सिए बिबिए पनि गर्न सकिन्छ, तर +2 गरिसकेपछि सिए गर्न सकिन्छ, त्यो पनि हो। तर म के चाहन्थेँ भने न कि नेपालगञ्जमा एउटा यस्तो सब्जेक्टहरू आओस् कि स्टुडेन्टले त्यसको डिमान्ड आओस् कि स्टुडेन्टहरू त्यसमा आओस् कि भनेर। तर अब जब +2 पास गरिसकेपछि जब नेपालगञ्जमा बिआइएम आयो त मैले त्यसको बारेमा युट्युबमा सर्च गरेँ कि के कस्तो हुन्छ भनेर, अनि आउने बित्तिकै म एकदमै खुसी भयो कि नेपालगञ्जमा यस्तो सब्जेक्ट छ भनेर। मलाई के
तपाईँलाई आइटीमा चासो कसरी आयो? तब किनभने तपाईँ बिआइएम पढेपछि आइटीमा चासो आयो कि त्योभन्दा अगाडि पनि केही तपाईँको रहस्य छ?
एक्चुअली मलाई आइटीमा चासो थिएन, म कुनै पनि सब्जेक्ट पढ्न चाहन्थेँ जो प्र्याक्टिकल नलेज दियोस् क्या, यदि प्रोग्रामिङ सम्बन्धी होस् कि अब कुनै पनि स्टुडेन्टले के चाहन्छ कि पढे लेखिसकेपछि एउटा अफिस होस् अनि एउटा अफिसमा बसेर कम्प्युटरमा काम गरोस्, त्यस्तो होस् न। त म पनि त्यस्तै सोचिरहेको थिएँ कि यस्तो सब्जेक्ट को कुन यस्तो सब्जेक्ट हुन्छ भनेर क्या। सो अब जब नेपालगञ्जको ब्राइट,
तपाईँ पनि आफूमा एउटा क्लियर हुनुहुन्थ्यो नि, तपाईँ एउटा मनन गरिराख्नु भएको थियो कि यस्तो सब्जेक्ट आओस्, अनि तपाईँको मनन अनुसार एउटा सब्जेक्ट आइ पनि हाल्यो अनि तपाईँले त्यसमा जानुभयो।
सो म पनि यसको लागि बहुत thank Brighton कलेजको बहुत धन्यवाद दिन्छु कि नेपालगञ्जमा यस्तो कलेजहरू सब्जेक्टहरू।
यस्तो कलेज सब्जेक्ट आएपछि यसको सञ्चालन कसरी भइरहेको छ? इन्फर्मेसनको अनुसार अहिले नेपालगञ्जमा त्यस्ता IT पढाउने पनि पुरै टिचर छैनन्, अथवा भनौँ नि म्यानेजमेन्टमा पनि त्यो बिआइएम सम्बन्धी पुरै टिचर बसिराखेको छैनन्। आइटीको लागि थुप्रै गाह्रो भइराखेको अवस्था देखेको छ, किनभने तपाईँले अघि नै कुरा गर्नुभयो कि काठमाडौँमा राम्रो टिचरहरू पाइरहेका छन्, यहाँको विद्यार्थी पनि जब पढिहाल्छन् भने काठमाडौँ नै प्रिफर गर्छन् अनि काठमाडौँ नै पढ्न जान्छन् अनि त्यहाँ पनि पढाउन थाल्छन्, एज वेल एज उहाँ पनि लेक्चरर भइराख्नु भएको छ। यदि यहाँको विद्यार्थी उहाँ गइरहेछन् भने यहाँ कसरी टिचर आउँछन् अनि बिआइएम कसरी अगाडि बढ्न सक्छ?
तपाईँले एकदम सही भन्नुभयो। जब नेपालगञ्जमा फर्स्ट टाइम बिआइएम आएको थियो तब हामीसँग एउटा प्रपर नोट्स पनि थिएन, हामीसँग मतलब टिचर
अहिलेको अवस्था हेर्दाखेरि बुक्सहरू पनि पाइराखेको छैनन्।
छैन, बुकहरू पनि छैनन् हामीसँग। अब थर्ड सेमेस्टरमा हुँदाखेरि हाम्रो थर्ड कि फोर्थ सेमेस्टरमा हुँदाखेरि डाटा स्ट्रक्चरको बुक पनि थिएन। हामीले अनलाइन काठमाडौँदेखि बुकहरू मगाउँथ्यौँ अनि ती पिडिएफ पढ्थ्यौँ, अनि पिडिएफ पढ्न कति गाह्रो हुन्छ त्यो स्टुडेन्टले मात्रै थाहा हुन्छ।
एकदम एकदम।
त्यसपछि हामीहरूले के गर्यौँ भनेपछि न हामीहरू ग्रुप बनायौँ कि कोहलपुर र यताको स्टुडेन्टहरू। त्यसपछि हामीहरूले त्यही ग्रुपमा हामीहरूले एकअर्कासँग इन्फर्मेसन सेयर गर्थ्यौँ, न्युज आफ्नो जुन नोट्सहरू छ, आफ्नो जुन टिचरको पढाएको जुन भिडियोहरू छ त्यो सबै एकअर्कासँग सेयर गर्थ्यौँ। त्यसपछि हामीहरू त्यही नोट्सहरू हेरेर एकअर्कासँग इन्ट्रेक्सन गरेर धेरै कुरा सिक्यौँ। त्यसपछि
यसमा त तपाईँको एउटा प्र्याक्टिकल वेमा एउटा कम्युनिकेसन स्किल पनि बढ्यो होला, किनभने अहिलेको सन्दर्भमा हेर्दाखेरि without communication nothing is possible. अनि यो त एउटा तपाईँको बिआइएमको यात्रा नै भइहाल्यो। अब कुरा गरौँ तपाईँको व्यक्तिगत जीवनको बारेमा। तपाईँ बिआइएमको अहिले फिफ्थ सेमेस्टरमा, मतलब आधा यात्रा ब्याचलरको सकाइसक्नु भएको छ, रिजल्ट पनि केही दिनमा आउनेवाला छ। अनि तपाईँको व्यक्तिगत, तपाईँले एउटा मिडल क्लास ब्याकग्राउन्डको कुरा गर्नुभयो, कस्तो छ तपाईँको फ्यामिली ब्याकग्राउन्ड के छ?
एक्चुली फ्यामिली ब्याकग्राउन्ड त यति पनि राम्रो छैन, म मिडल क्लास फ्यामिलीदेखि हो। तर अब यस्तो हो कि तपाईँले यदि कुनै पनि यदि मैले के भनौँ कि यदि म तपाईँसँग इन्कम छैन, तपाईँसँग धेरै कम इन्कम छ, तपाईँले यदि राम्रो सब्जेक्ट पढ्न चाहनुहुन्छ, तपाईँ कुन सब्जेक्ट चुज गर्नुहुन्छ?
अनि बिआइएममा ब्राइटल्यान्ड कलेजमा यस्तो ठुलो कलेजमा पढेपछि बिआइएमको कतिको लगानी छ 4 वर्षमा?
त हाम्रो जब ब्राइटन कलेजमा बिआइएम आयो न, त हाम्रो ब्याचमा एकदमै सस्तो थियो कि समथिङ 3,60,000मा यो पुरा 4 वर्षको खतम हुन्थ्यो।
ओके,
अनि यति पनि धेरै इन्कम होइन, किनकि पर यदि सेमेस्टर हेर्नुहुन्छ भने 40-45,000 प्लस हामीले डिस्काउन्ट पनि दिएको थियो, त्यो एकदमै राम्रो के। किनकि अब कुनै पनि कलेजमा जानुहुन्छ भने एज अ यदि कुनै पर्सनल कलेज, कुनै प्राइभेट कलेजमा जानुहुन्छ भने त्यो डिस्काउन्ट दिँदैन क्या छिटो।
के मेबी एउटा आफ्नो सेटअप क्लियर गर्नको लागि पनि कलेजले त्यस्तो गर्यो होला, किनभने बिआइएमको मार्केट त्योभन्दा अगाडि थिएन।
नै यस्तो होइन कि एक्चुली कुरा के भने न, जब नयाँ नयाँ बिआइएम कलेज आयो त स्टुडेन्टले तान्नको लागि किन, स्टुडेन्टले अलिकति मोटिभेट गर्नु लागि के, किनकि सबै त राम्रो ब्याकग्राउन्ड त्यही हुँदैन नि। तपाईँ यदि आउनुहुन्छ स्टुडेन्टमा, यदि बिआइएम पढ्नुहुन्छ, यदि बिबिए पढ्नुहुन्छ त तिनीहरूको फ्यामिली ब्याकग्राउन्ड राम्रो हुन्छ त्यो जरुरी हुँदैन नि। तिनीहरूको पनि चाहन्छ कि पैसा बचाउँ अलिकति, अनि राम्रो सब्जेक्ट हो, त्यसमा अलिकति डिस्काउन्ट पनि होस्, हो कि नै। त्यसैले जब हाम्रो ब्याच थियो त त्यसमा अलिकति डिस्काउन्ट थियो कि, त्यसैले अब हामीहरू त्यही सब्जेक्ट चुज गऱ्यौँ, हाम्रो लागि पनि राम्रो थियो किनकि सबै स्टुडेन्ट राम्रो ब्याकग्राउन्डदेखि थियो त्यस्तो।
एउटा बिआइएममा पढेपछि 2 वर्ष त यहाँले बिहा हुनुभयो, तपाईँलाई मोटिभेट गर्ने अथवा भनौँ नि तपाईँलाई अगाडि बढाउने, आइटीमा प्रिफर गर्ने कुनै एउटा टिचर पनि हुन्छ नि हाम्रो लाइफमा, त्यो हाम्रो ब्राइटल्यान्ड कलेजबाट को हुनसक्छ र?
एक्चुली यदि सोध्नुहुन्छ भने हाम्रो ब्राइटन कलेजदेखि
तपाईँलाई बिआइएममा मोटिभेट गर्न अनि बिआइएम पढ्नको लागि त को त्यस्तो टिचर थियो कि त्यसलाई तपाईँले धन्यवाद दिन चाहनुहुन्छ?
तपाईँले एकदम सही कुरा सोध्नुभयो, तर यो एउटा टिचरको मात्रै होइन, किनकि म जब बिआइएम पढिरहेको थिएँ then थुप्रै टिचरहरू थियो जसले मलाई बिच बिचमा हेल्प पनि गर्थ्यो कि यदि प्रोग्रामिङ सम्बन्धी चाहे एकाउन्ट सम्बन्धी चाहे जुन सब्जेक्ट हो, हामीले यदि राति 10-11 बजे पनि क्वेसन प्रश्नहरू सोध्थ्यो, सरले हेल्प गर्नुहुन्थ्यो। त्यसैले अब तपाईँले यदि एउटा प्रश्न टिचरसँग सोध्नुहुन्छ कि को तपाईँको राम्रो टिचर, को टिचर, त्यस्तो म भन्न सक्दिनँ। तर म के भन्न चाहन्छु भने ब्राइटन कलेजको सबै टिचरहरू एकदम राम्रो छन्, तिनीहरू एकदमै राम्रोसँग हेल्प गर्छन्। यदि तपाईँले कुनै प्रोजेक्ट गर्नुहोस्, कुनै प्रोग्रामिङ सम्बन्धी कुराहरू गर्नुहोस्, कुनै प्रब्लम सल्भ गर्नुहोस्, तिनीहरू A to Z time 24/7 time नै एक्टिभ रहन्छ कि हेल्प गर्नुको लागि।
यो त एउटा विद्यार्थीको त एउटा पर्सपेक्टिभ नै छ, किनभने तिनीहरूको एउटा स्टुडेन्टको कलेजदेखि सम्बन्ध हुन्छ, तापनि एउटा सत्यताको रूपमा भन्यो भने के हुनसक्छ?
यदि यस्तो सोध्नुहुन्छ भने न मलाई सबभन्दा धेरै मोटिभेट गर्ने भने के हो न, जब म थर्ड सेमेस्टरमा आएँ जावा भन्ने के, किनकि अब सबले भन्छन् कि सबभन्दा जावा भनेको सबभन्दा गाह्रो सब्जेक्ट हो कि, म पनि जावा भनेको एकदमै गाह्रो सब्जेक्ट मान्थेँ क्या। त्यो सोध्थेँ कि यसको डिमान्ड धेरै छ, एकदमै गाह्रो सब्जेक्ट हो, पढ्न सकिन्न। तर जब एउटा टिचर आउनुभयो गणेश प्रसाद पौडेल भन्ने सर, त उहाँले जावा यति राम्रो तरिकाले सिकाउनु भयो कि मलाई त्यहीदेखि मोटिभेट कि प्रोग्रामिङ सम्बन्धी यस्तो हुन्छ, प्रोग्रामिङ यस्तो हुन्छ भनेर सरले मलाई A to Z time मलाई मोटिभेट गर्नुहुन्छ कि बाबु यस्तो गर्नुपर्छ, त्यो प्रोग्राम यस्तो गर्नुपर्छ, यदि एकचोटि एन्सर मिलेन भने you can search in net, you can do this problem.
Okay, अहिले हामी कार्यक्रमको अन्त्यमा छौँ। अहिले एउटा प्रश्न छ यहाँलाई कि हामी कार्यक्रममा थुप्रै स्टुडेन्टहरूसँग सोध्छौँ कि तपाईँको जीवनको प्रेरणा को हुनसक्छ, तपाईँको जीवनको प्रेरणा को, तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ अनि कोबाट प्रेरित भएर अगाडि बढ्न चाहनुहुन्छ?
एक्चुली यो एकदमै राम्रो क्वेसन हो। म चाहिँ एउटा यदि मेरो प्रेरणा चाहिँ एउटा युट्युबर हो के, त्यो जेनी लेक्चर भन्ने के, यो युट्युबर मतलब कि यति ट्यालेन्टेड छ।
तपाईँ युट्युबर बन्नुहुन्छ कि IT फिल्डमा काम गर्न चाहनुहुन्छ?
एक्चुली म तपाईँलाई त्यही भन्न चाहन्छु कि मेरो प्रेरणा चाहिँ मेरो मोटिभेसन के त्यो जेनी लेक्चर भन्ने एउटा युट्युबर हो, तर मेरो प्रेरणा भनेको त्यो युट्युबर हो। तर म के भन्न चाहन्छु भने एउटा फुल स्ट्याक वेब डेभलपर भन्न चाहन्छु कि फुल स्ट्याक वेब डेभलपर भनेको कुनै कुनै कम्पनीको लागि वेबसाइट डेभलप गर्नु या तिनीको लागि एप्लिकेसन बनाउनु या फिर तिनीको लागि सफ्टवेयर बनाउनु।
अहिले नेपालगञ्जको सन्दर्भमा हेर्दाखेरि नेपालगञ्जमा त्यस्तो वेबसाइटको मार्केट छैन जस्तो मलाई लागिरहेछ। अनि तपाईँ आउने दिनमा एउटा वेबसाइट डेभलपर अथवा विदेश जाने प्लान छ कि कसो छ तपाईँको?
तपाईँले सही भन्नुभयो, नेपालगञ्जमा यसको स्कोप त छैन, तर यसको बाहिर देशमा स्कोपहरू छ। तपाईँले यदि अनलाइन जबहरू गर्नुहुन्छ नि त यसको डिमान्डहरू धेरै छ क्या। तपाईँ as a full stack web developer यदि कुनै वेबसाइटमा राख्नुहुन्छ आफ्नो प्रोफाइल त तपाईँको मार्केटमा एकदमै चिनजान हुन्छ, तपाईँले फेरि जब पाउन सजिलो हुन्छ। त्यहाँदेखि तपाईँले कल पनि गर्न सक्छ कि हाम्रो कम्पनीमा आएर जब गर।
तपाईँलाई यदि कल गर्यो भने तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँ जानुहुन्छ कि? किनभने तपाईँले अहिले थुप्रै कुरा गर्नुभयो कि नेपालमा आयो, नेपालगञ्जमा आयो, देशको लागि गर्ने हो कि त्यहाँ गएर सेटलमेन्टको कुरा गर्नुभयो तपाईँले,
एक्चुली देशको लागि होइन, एक्चुली गर्ने के हो भने
कि तपाईँ आफ्नो लाइफमा धेरै प्रिफर गर्नुहुन्छ?
एक्चुली कुरा के हो भने तपाईँले जहाँ स्कोप धेरै पाउनुहुन्छ त्यहीँ जानुहुन्छ। सो मलाई के लाग्छ भने नेपालमा धेरै स्कोप चाहिँ छैन, तर विदेशतिर
बनाउने होइन र स्कोप?
स्कोप त बनाऊ,
किनभने हामी त म्यानेजमेन्ट पनि पढिराखेको छौँ, हामीले थुप्रै आफ्नो म्यानेजमेन्ट फिल्डबाट पनि केही गर्न सक्छौँ नि।
सही भन्नुभयो, स्कोप त बनाउनु पर्छ, तर त्योभन्दा पहिला आफ्नो व्यक्तिगत अलिकति बनाउनु पर्छ नि, किनकि तपाईँले
एकदम मतलब तपाईँको भनेको अनुसार कि हामी बाहिर केही दिन जान्छौँ अनि त्यहाँबाट केही आफ्नो क्यापिटल बनाएर यहाँ केही गर्न चाहन्छौँ।
नेपालमा इन्भेस्टमेन्ट गर्ने।
ओके, हामी कार्यक्रम अन्त्यमा छौँ। अन्तिम प्रश्न, तपाईँ कार्यक्रम मार्फत अथवा कार्यक्रम भविष्यको कर्णधार मार्फत विद्यार्थीलाई अथवा बिआइएममा आउने विद्यार्थीलाई या बिआइएम पढिरहेका विद्यार्थी अथवा बिआइएम पास आउट भएका विद्यार्थीलाई बिआइएमको बारेमा अथवा तपाईँको व्यक्तिगत जीवन एउटा मिडल क्लासको केटा थुप्रै ठाउँमा हेरिरहेको अवस्था देखेको छ, ब्राइटल्यान्ड कलेजका विद्यार्थीहरूलाई अथवा थुप्रै विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ, पढाइ सम्बन्धी के सन्देश दिन चाहनुहुन्छ, एउटा लाइफको प्र्याक्टिकल फिल्डको बारेमा के कस्ता सन्देश दिन चाहनुहुन्छ?
एक्चुली म के कुरा भन्न चाहन्छु भने यदि तपाईँले कुनै पनि सब्जेक्ट पढ्नुहोस् न, तर त्यो साथसाथ एक्स्ट्रा कुरा एक्टिभिटीहरू पनि पढ्नु, प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि पढ्नु। तपाईँ फेरि एक्स्ट्रा जुन एकाउन्टिङ सम्बन्धी नलेजहरू हुन्छ, एक्सेलको सम्बन्धी नलेजहरू हुन्छ, किनकि प्र्याक्टिकल लाइफको नलेज चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि तपाईँ यदि कुनै मार्केटमा जानुहुन्छ, तपाईँ यदि कुनै बिजनेस सेक्टरमा जानुहुन्छ नि, त तपाईँले इन्टर्नसिप होइन, तपाईँले कुन कुन के कुरा पढ्नुपर्छ, के के कुरा तपाईँलाई आउँछ, त्यो सबै तपाईँले पढ्नुपर्छ क्या। त्यसैले म के भन्छु भने न, तपाईँ कुनै पनि सब्जेक्ट पढ्नु, तर त्यो साथमा प्र्याक्टिकल नलेजहरू हरेक दिन, हरेक सेमेस्टर, हरेक इयर त्यो सिक्दै जानु के। अनि प्लस यदि सक्नुहुन्छ भने अनलाइन जबहरू गर्नु के, अनि प्रोजेक्टहरू गर्नु, अनि त्यसपछि तपाईँको पछि लाइफ एकदमै राम्रो हुन्छ।
हस् त, धन्यवाद।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बिआइएम अध्ययनरत विष्णु गुप्ता। आज हामीले बिआइएमको बारेमा थुप्रै कुराकानी गऱ्यौँ। आज हामीले बिआइएमको बारेमा 60% IT, 40% management, बिआइएमको स्कोप, एउटा मिडल क्लास फ्यामिली ब्याकग्राउन्डबाट आएका विद्यार्थीहरूको बारेमा अथवा बिआइएम पढिसकेपछि हामीलाई के कस्ता अवस्था देखिएको हुन्छ, आज हामी बिआइएम पढिआएका शिक्षकहरूको बारेमा पनि थुप्रै कुराकानी गऱ्यौँ। हामीले बिआइएम नै पढ्नुपर्छ त्यस्तो पनि छैन, तर एउटा राम्रो कोर्समा हामी लिन सक्छौँ। सो क्रममा नयाँ कुराकानीको लागि अथवा नयाँ इन्फर्मेसनको लागि अथवा नयाँ जानकारीको लागि हेर्दै गर्नुहोला कार्यक्रम भविष्यको कर्णधार। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।